आज त तिम्रा भगवानको जय जयकार गरिरहेछौ नि सडकमा, हामी त्यो होइनौ, फरक हौ, फरक, तिमीहरूभन्दा फरक हौ। गिरिबन्धु छानबिन गरे भएन भने सुन न, गिरिबन्धु छानबिन गरे भएन, एक रुपियाँ हिनामिना भएको रहेछ भने नि केपी ओली मात्रै होइन, सँगसँगै म पनि झुन्डिन तयार छु।
चुनौती दिनुहुन्छ त्यसो भए?
झुन्डिन, राजनीति छोड्ने मात्रै होइन, झुन्डिन। दम छ बेकुफ कुरा गर्ने, आफू चोर, आफू काँक्रा चोरेर खाने अनि बिहा चाहिँ टाउकामा, हाम्रो टाउकामा लगाइदिने, चोर चरित्र थाहा छैन। रविलाई बचाउनका नाममा अरूलाई बलि दिन त फेरि पनि सकिँदैन। त्यसले 5 जना मारो, त्यसले 10 जना मारो, त्यसले 20 जना मारो, त्यो 20 जना मार्नेको चाहिँ लाई चाहिँ पहिले नपक्रिने, मैले त 5 जना मात्रै मारेको मलाई पक्रिने, त्यस्तो तर्क हुन्छ र भने 5 जना मार्नेलाई, 10 जना मार्नेलाई, 20 जना मार्नेलाई सबैलाई कानुनको कठघरामा ल्याउनु पर्छ नि।
रुखको छायामा बस्ने र घाम ताप्नेहरू चाहिँ जोगिए, धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू चाहिँ जोगिए, तिनको छानबिन समिति पनि नबन्ने भनेर भन्छन् मान्छेहरू।
त्यस्तो हुँदैन मित्र। सरी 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 मित्र, सरी सरी मित्र, सरी, त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
भएन अहिले त्यस्तो। ऋषिकेश पोखरेलको सन्दर्भमा खोइ तपाईँहरू कारवाही गरेको, छानबिन समिति बनाएको खोइ, धनराज गुरुङलाई सोध्नुभयो एकाएक राज्यले सोध्यो?
सुन्नु न, सुन्नु न, त्यस्तो होइन। तपाईँहरूले बनाइदिएको भाषालाई मानिदिनुपर्छ भन्ने छैन नि, त्यस्तो होइन। कुरा के हो भने धनराज गुरुङले होस् या ऋषिकेश पोखरेलले या के के गुरुङ, पोखरेल, मगर, राई, थापा, पौडेल के के हुन्, छोडिदिनुहोस्, जात छोडिदिनुहोस्, पार्टी छोडिदिनुहोस्, थर छोडिदिनुहोस्, बदमासी जसले गरेको छ ती सबैलाई कारवाही हुनुपर्छ।
रवि लामिछानेलाई पक्राउ गरेको प्रतिशोधले होइन?
होइन। तपाईँलाई एउटा कुरा महेशजी हेक्का हुनुपर्छ, प्रधानमन्त्रीसँग सिधा कुरा भनेर पहिलोचोटि ब्रेक दिने रविलाई कसले? केपी ओलीले दिएको होइन?
हो
तपाईँलाई याद छ नि त्यो कुरा त।
हो।
त्यसपछि उहाँले पार्टी बनाउनु भयो, उहाँ गृहमन्त्री हुने, यो पार्लियामेन्ट्री सिस्टममा गृहमन्त्री सबै देशको चाबी त्यो सुम्पिनका लागि ठिकै छ नि त, आइगयो एउटा युवा भनेर प्रधानमन्त्री मतलब केपी ओलीले नि गृहमन्त्री बनाऊ भनेर रविलाई भनेको होइन, अडान राखिदिएको होइन। यसैका सन्दर्भमा पनि निर्दोष छ भने रविलाई फसाउनुहुन्न है, निर्दोष नफसोस्, दोषी नउम्कियोस् हामीले भनेको होइन, हो नि।
छानबिन समिति बनाउन तपाईँहरू इन्कार गरिराख्नु भएको थियो।
सुन्नु न, निर्दोष छन् भने नफसुन् भन्ने थियो नि हाम्रो कुरा। तर अहिले आएर छानबिन समिति बन्यो, छानबिन समितिले इन्डाइरेक्ट रूपमा रविको इन्भल्भमेन्ट देखायो, इन्डाइरेक्ट इन्भल्भमेन्ट देखायो, सहकारीलाई ठगेको, सहकारी ठगेको न सहकारीलाई ठगेको त्यो र सङ्गठित रूपमा ठगेको भनेर प्रतिवेदनले भन्यो। प्रतिवेदन यो रविका लागि बनाइएको मात्रै प्रतिवेदन थिएन। हजारौँ मान्छेहरू, अझ भनौँ लाखौँ मान्छेहरू सहकारीमा इन्भल्भ छन्। त्यो सहकारीमा लगानी गर्ने हरेक निक्षेपकर्ताको लगानीको सुरक्षा गरिदिने दायित्व कुनै न कुनै हिसाबको त हो सरकारको भएर आयो। त्यो यही हिसाबले सहकारीहरूलाई मनोपानी रूपमा चल्न दिने र सहकारीको सिद्धान्तको जगबाट त्यो वेबाट सहकारी नचलाउने हो भने धेरैको निक्षेप असुरक्षित हुने भयो, लाखौँ मान्छेहरू फस्ने भए, बर्बादी हुने भयो। त्यसलाई रोक्ने दायित्व र सहकारीलाई एउटा ट्र्याकमा लिएर जाने कुरा अहिलेको सहकारी सम्बन्धी भएको जे जे बदमासी र घोटालाहरू छन् त्यसलाई छानबिन गर्नका लागि संसदीय छानबिन समितिले एउटा प्रतिवेदन दियो, छानबिन गरिकन। त्यसमा रवि लामिछानेजीको पार्टीबाट पनि एकजना माननीय हुनुहुन्थ्यो। त्यो प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्ने भन्यो, जस अन्तर्गत रवि लामिछाने, त्यसपछि छवि लाल जोशी, कुमार रम्तेल, रविको सहकारीका मान्छे मात्रै होइन, हिजो 14 जनाहरू सहकारी जसले डुबाए या सहकारी ठगे भनेर अरू 14 जनालाई पनि हिजोकै मितिमा पक्राउ पर्ची जारी भएको छ।
तर मान्छेले के भन्छन्?
तपाईँलाई अझै महेशजी अझै थपौँ, समस्याग्रस्त सहकारी कोच यसलाई चाहिँ रिलिफ गर्नको लागि, त्यस समस्याबाट माथि उठाउनको लागि र जनताको निक्षेप, सहकारीका साधारण सदस्यहरूको निक्षेप सुरक्षाका लागि हिजो 13-14वटा सहकारीलाई त्यसको धन सम्पत्ति जे छ त्यसका सञ्चालकहरूको त्यो रोक्का गर्नु भनिकन हिजो विशेष सूचना जारी भएको छ। यसको मतलब के हो भने हामी जनताको निक्षेपको सुरक्षाको कुरा गरिरहेका छौँ या वर्तमान सरकारले त्यो कुरालाई जोड दिइरहेको छ। त्यसै अन्तर्गत त्यो प्रतिवेदनको कार्यान्वयन अन्तर्गत रवि लामिछाने पनि यसमा दोषी देखिनुभएको र उहाँसँगैको पार्टनरको रूपमा रहनुभएको छविलाल जोशी जो हुनुहुन्छ उहाँले चाहिँ नि रविकै डिजाइनमा रविकै उसमा हामीले पैसा लिएका हौँ भनेर उहाँले बयान दिइसकेपछि र यो चाहिँ नि छानबिनकै दायरामा रवि चाहिँ आउनु नहुने भन्ने त हुँदैन। त्यस अर्थमा यो छविलाई रविलाई छविजीको बयान अन्तरलाई लिएर, त्यो प्रतिवेदनलाई लिएर, उहाँको इन्भल्भमेन्टलाई लिएर, सबै कुरालाई लिएर र देशभरिका सहकारीहरूले जसरी सहकारीमा साधारण मान्छेहरू ठगिएका छन् त्यसलाई न्याय दिलाउनको लागि रवि एकजना प्रतिनिधि पात्र हुन्, अलिक ठुला माछा हुन् भनेपछि तल तलका सबै ठगहरूलाई पक्रिने, एउटा कानुनी दायरामा ल्याउने र सबैको सहकारीमा गरेको लगानीको निक्षेप सुरक्षा गर्ने यो अभियान अन्तर्गत यो चाहिँ प्रतिवेदनको कार्यान्वयन हो। त्यो फेरि अदालतले, पोखराको जिल्ला अदालतले एउटा छलफल गरिकन पक्राउ पुर्जी जारी गरेको छ।
तर रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्रै के भन्यो भने मलाई पक्राउ गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई पक्राउ गर्ने कुरा काङ्ग्रेस र एमालेको गठबन्धन बन्दाकै दिन शर्त बनाउनु भएको थियो। यो कुनै छानबिन समितिको होइन, केही होइन, बिल्कुल विशुद्ध राजनीतिक प्रतिशोधका कारणले पक्राउ गरियो भनेर आज सडकमा छ राष्ट्रिय स्वतन्त्र पार्टी।
यो यस्तो छ, एउटा पंक्ति अत्यन्त भेडो पंक्ति छ नेपालमा। गणेशमान सिंहले त्यत्तिकै भेडा भनेका होइनन् जस्तो लाग्छ कि कहिलेकाहीँ म सम्झिन्छु, यसो हेर्छु मान्छेको चेतना,
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, समर्थन गर्नेहरू भेडा प्रवृत्ति हो उहाँहरू।
मान्छेका कुरा सुन्छु, तिनीहरूको चाहिँ लेभल हेर्छु, तिनीहरूका तर्क हेर्छु। इन्टरमिडिएट गरेको छ, ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, एउटा निवेदन लेख्न जाने छैन, एउटा स्किल केही हातमा छैन, अनि काम पाइन भने ब्रुक ब्रुक उफ्रिँदै चाहिँ सरकारलाई गाली गर्दै देश विदेश कता कता गएको छ। त्यो पङ्क्ति अहिले कसेर, त्यो पङ्क्ति चाहिँ कसेर कुनै न कुनै हिसाबले यो फ्रस्ट्रेसन रविले नै निर्माण गरेको, त्यसमा सरकारमा रहेका दलहरूले पनि राम्रो गजब दुधले नुहाउने सबै गजब काम गरे मैले भनिरहेको छैन है, फेरि महेशजी तपाईँले त्यो पनि बुझ्नु। तर रविले जे यो फ्रस्ट्रेसन छर्दै, उनले टिभीमा बसेदेखि जुन फ्रस्ट्रेसन छरेर पछिल्लो कालखण्डमा पनि फ्रस्ट्रेसन छर्दै सरकारमा बसेका पार्टीहरूको कुकर्म पनि छ त्यसमा जोडिएको, यिनीहरूले पनि राम्रो गरिदिएको हुन्थ्यो भने त्यस्तो नहुन सक्थ्यो होइन, यो फ्रस्ट्रेसनको लेभल यो हाई यो तहमा नहुन सक्थ्यो। तर चाहिँ नि यसमा उनीहरूको पनि दोष छ, मूलधारका राजनीतिक दलहरूको दोष छैन त्यो म भन्दिनँ, तर त्यसको मूलधारका यी दलहरूको विकल्प फेरि राजनीतिक दलै हुन्, यसको अर्को विकल्प छैन। मैले फेरि रविजीतिर फिर्किएँ। यसरी चाहिँ नि रविले चाहिँ नि एउटा जमात, भेडो जमात जसलाई पेनिट्रेट गरिएको छ, इन्जेक्ट गरिएको छ, देश डुबाइयो र सिद्ध्याइयो भनेको छ, एउटा भाष्य स्थापित गर्न खोजिँदैछ। यो देशमा अस्थिरता कसरी ल्याउन सकिन्छ त्यो भाष्य स्थापित गरेर अस्थिरता ल्याउने र त्यसैको जगमा आफ्नो हस्तिनापुरको राज गर्ने, केही पपुलिजमका कुरा गरेर हस्तिनापुरको राज गर्ने र देशी विदेशी केही शक्तिहरूले यसलाई पनि प्रमोट गरिदिने त्यो टाइपबाट भएको म देख्छु। र जहाँसम्म रविको होइन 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 होइन, मैले तपाईँलाई त्यहाँ आइपुगेकै थिइनँ।
त्यो गठबन्धन बनाउँदैखेरि तपाईँहरू रविलाई पक्राउ गर्ने कसम खाएको होइन, उहाँले त्यही आरोप लगाउनु भयो।
त्यस अन्तर्गत चाहिँ नि के हो भने अब यो पपुलिस्टहरू चाहिँ नि पुरै को नेता पक्राउ खायो नि त। अब जतिवटा बुढी ल्याउँदा पनि हो नि, सहकारी ठग्दा पनि हो नि, नागरिकता फ्रड गर्दा पनि हो नि, पासपोर्ट फ्रड गर्दा पनि हो नि, जे बदमासी गर्दा पनि हो नि, त्यो पुडा सैन्य रुँदै सर गरेको भिडियो अहिले भाइरल भइरहेको तपाईँले हेर्नुभएको होला, त्यसो गर्दा पनि हुने, तिनको ड्राइभरको केस अर्को छ, अरूको केस अर्को छ। यी सबै कुरा यसो हेर्दा सामान्य मान्छे भए महेश पौडेल, त्यो बागलुङको महेश पौडेल, सामान्य जनताको छोरो महेश पौडेल तपाईँ भएको भए तपाईँलाई के हुन्थ्यो? अहिले तपाईँलाई 7000 वर्ष जेल हाल्थ्यो रविले, 7 वर्ष मात्रै होइन, रविका मान्छेहरूले 7000 वर्ष जेल हाल्थे। तर रवि त्यसैलाई आधार बनाएर यो इतिहासको निरन्तरता र त्यसैको विरासतमा प्राप्त गरेको यो चाहिँ नि चिज हो रविले अहिले प्राप्त जे गर्यो, या ऊ जेल जानुपर्ने भयो या चाहिँ उसमाथि छानबिन गरिरहेको छ। हिजो ठगी, हिजो सङ्गठित अपराध, हिजोका बदमासी, त्यसैको विरासत नै अहिले प्राप्त गरेको हो रविले।
यसमा त तपाईँहरूको पनि दोष होला नि, जस्तो पुडासैनी के तपाईँहरू मूलधारको राजनीति लामो समयदेखि सत्तामै हुनुहुन्छ, पुडासैनी केसमा रविलाई उन्मुक्ति दिने तपाईँहरूकै पार्टी, तपाईँहरूकै राज्य सत्ता होला, उहाँले गरेको पत्रकारितामाथि प्रश्न छ भने पनि त्यो सच्याउने, त्यसमा खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँहरूकै होला।
त्यसमा यस्तो छ यस्तो छ यस्तो यस्तो छ। यो तपाईँलाई यस्तो पुलपुल्याएको होइन, हामीले यो व्यवस्था लडेर ल्याएका हौँ।
किन पुलपुल्याएर आउनुभयो त्यसो भए?
मलाई झोले भनेर, मलाई विभेद भनेर गाली गर्ने मित्रहरूले कति दिन कुटाइ खानुभयो यो व्यवस्था ल्याउन। आज जुन गाली गरेर लेख्न पाउनु भएको छ नि, हामीलाई सराप्न पाउनु भएको छ नि, पाउनुहुन्न थियो मित्रहरू। यदि ज्ञानेन्द्र तानाशाहीकै या राजतन्त्रात्मक व्यवस्था हुन्थ्यो भने, निरङ्कुश व्यवस्था हुन्थ्यो भने बोलेको भरमा कुटाइ खाइन्थ्यो, गोली खाइन्थ्यो, मारिनु पर्थ्यो, झुन्डिनु पर्थ्यो, जेल जानु पर्थ्यो।
अहिले पनि तपाईँहरूलाई पनि राजतन्त्रभन्दा केही कमी छैन, काङ्ग्रेस एमाले बाहेक अरू कसैले आउनै दिएन, नयाँ आएको पार्टीलाई पनि सिद्धायो भनेर भन्छन् मान्छे।
तपाईँलाई कस्तो भ्रमपूर्ण कुरा गरिरहनु भएको छ? त्यस्तो हुन सक्छ? यो त डेमोक्रेसी हो, डेमोक्रेसी हो।
काखमा राखेर छुरा रोप्नु पऱ्यो, नयाँ पार्टी आएको गृहमन्त्री बनाउनु भयो, छुरा रोप्नु भयो भनेर भन्छ।
यस्तो छ, गृहमन्त्री बनाउन हामीले सहयोग गऱ्यौँ, तर बदमासी गर, भ्रष्टाचार गर, सहकारी ठग, सङ्गठित अपराध गर, नागरिकता दुईटा बनाऊ, पासपोर्टमा गडबड गर, त पुडा सैन्यलाई रुवाउँदै चाहिँ नि मर्ने वातावरण बनाऊ त हामीले भनेको होइन नि, हो र? हो र?
त्यसो भए तपाईँहरूको यो पूर्व योजनाबद्ध प्लानिङ केही नि होइन?
त्यस्तो हुँदै होइन। त्यस्तो योजनाबद्ध प्लानिङ हुन्छ र? हुँदै होइन। रविजीले जुन सहकारीमा गडबड गर्नुभयो, त्यसको त्यो चाहिँ गडबड गरेको कुरा छानबिन समितिले भन्यो, छानबिन संसदीय समितिले भन्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ गरियो। त्यो कार्यान्वयन गर्ने कुरा गरिसकिएपछि अदालतको आदेश अन्तर्गत उहाँ पक्राउ पर्नुभएको। हिजो तपाईँलाई अलिकति फ्ल्यासब्याकमा लान चाहन्छु। कोइला सिरोहिया पक्राउ पर्नुभयो, कान्तिपुरका मालिक
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, रविजी गृहमन्त्री हुनुहुन्थ्यो।
रविजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेको विज्ञप्ति तपाईँले पढ्नु भएको छ भने पढ्नका लागि आग्रह गर्छु। उहाँका भेडा जमातलाई, उहाँलाई भगवान भन्नेहरूलाई पनि हेर्नलाई म भन्छु, संविधानभन्दा माथि कोही हुँदैन। लोकतन्त्रमा कसैलाई छानबिनै गर्न नपाउने भन्ने हुन्छ? हुँदैन। त्यसै कारणले छानबिन गर्ने कुरा सबैलाई पाइन्छ।
तर अहिले के भन्छन्?
उहाँले भन्नुभएको कुरा हो नि, उहाँको पार्टीले भन्यो, तर त्यही पार्टी आज रवि लामिछाने सहकारी काण्डमा, सहकारी ठगी काण्डमा, सङ्गठित अपराध गरेको काण्डमा सरकारले छानबिन गर्छु भन्यो, अझ भनौँ अदालतको आदेशद्वारा उहाँ छानबिन गर्ने भनेर सरकारले पक्रियो, आउनुहोस् तपाईँलाई छानबिन गर्नुपर्छ भनेर सरकारले लिएर गयो। तर त्यो भेडो जमात जसको विवेक शून्यता छ, आज भ्रुक भ्रुक उफ्रेको देख्छु। म त अवाक बन्छु उहाँको कुरा सुनेर, ती मान्छेहरूको देखेर, यिनीहरूले के सम्झिएका होलान्, के बुझेका होलान्, कानुनलाई कति धेरै धज्जी उडाएको होला।
सहकारी छानबिन समितिले
जान्नेलाई छान्ने भनेर भोट माग्ने मित्रहरू, तपाईँहरूलाई मेरो एउटा सवाल छ। धेरै ठग्न जान्नु, धेरै श्रीमती ल्याउनु, जनतालाई धेरै दुःख दिनु, मान्छेलाई रुँदै रुँदै मर्ने भात बनाउनु, होइन, जे जे गर्दा पनि, जे अपराध गर्दा पनि पाउनु, त्यही कुरा जान्ने, त्यसैलाई जान्ने मान्छे भनिन्छ हो। त्यसो भने तपाईँहरूको कुरा ठिकै छ, धेरै अपराध गर्नेहरू जान्ने हुन्। हामी चाहिँ अपराधविहीन समाज, राजनीति र अपराधको कनेक्सन नहोस् भनेको हामीले सुशासनको कुरा गरेको, समृद्धिको कुरा गरेको, राजनीति सँगसँगै तपाईँहरूले अपराध जोडेर रासोपाको राजनीति अगाडि बढाउनुहोस् न, हामीलाई केही छैन, तर राजनीति र अपराध छुट्याउनुपर्छ। तपाईँले झुन्डाउनुहुन्छ भन्ने लगेर टुडी खेलमा म झुन्डिन तयार छु, तर राजनीतिमा अपराध मिसिन दिइन्न, राजनीतिमा बदमासी ठगी मिसिन दिइन्न। यो व्यवस्था रविजीको कति योगदान छ यो व्यवस्था ल्याउन छैन, तर म त जेल बसेको छु, कुटाइ खाएको छु, धेरैचोटि हिरासत बसेको छु।
त्यसमा त उहाँले धन्यवादै दिनुहुन्छ नि तपाईँहरूलाई।
त्यो व्यवस्थाको सबैभन्दा ज्यादा माया, यो व्यवस्थाको माया त हामीलाई नै होला नि त, यो व्यवस्थाको सुरक्षाको माया त हामीलाई होला।
सहकारी
त्यो भएको कारणले आज रविहरू जो जो त्यो प्रवृत्ति जसरी पुलपुलाउँदै आइरहेको छ, यो वातावरण या यो यसरी पार्टी बनाउने कुरा, यो राजनीति अगाडि बढाउने कुरा, यो व्यवस्था ल्याइदिएको पनि हामीले हो नि। त्यसैले रविले यो कुरा बुझ्नुपर्छ।
सहकारी छानबिन समितिले 87 अर्ब हिनामिना भयो नेपालमा विभिन्न सहकारीहरूबाट भनेर प्रतिवेदन 87 अर्बको छानबिन निकालेको छ। रवि लामिछानेको भागमा कति पर्छ उहाँले म जिम्मा लिन तयार छु त भनि नै राख्नु भएको थियो। सरकारलाई एमाले पार्टीसँग सम्बन्धित सहकारीका प्रमुख मान्छेहरू छन्।
ए महेशजी, तपाईँलाई उहाँले जिम्मा लिन्छु भनिरहनु भएको थियो, कति 64-65 करोडको कुरा छ क्या र, तिर्दिए भइगयो त, 65 करोड तिर्दिनुहोस् रविजी।
65 त्यत्रो 87 अर्बको चिन्ता पिर छैन तपाईँहरूलाई, रविलाई मात्रै किन भनेर प्रश्न गर्छन् क्या मान्छेहरू।
यत्रा रविजीका सुन्नु न त, सुन्नु न, यस्तो छ क्या, सुन्नु न, त्यसले 5जना मारो, त्यसले 10जना मारो, त्यसले 20जना मारो, त्यो 20जना मार्नेको चाहिँ लाई चाहिँ पहिले नपक्रिने, मैले त 5जना मात्रै मारेको मलाई पक्रिने, त्यस्तो तर्क हुन्छ र भने? 5जना मार्नेलाई, 10जना मार्नेलाई, 20जना मार्नेलाई सबैलाई कानुनको कठघरामा ल्याउनुपर्छ नि। ठिक त्यस्तै जसले जुन हैसियतले, जुन हिसाबले, जुन स्टाटसले जति जति रकम अपचलन गरेका छन्, त्यो रुखको छारीमा बस्ने होस्, घाम ताप्ने होस्, घन्टी बजाउने होस्, हलो भनेर कुद्ने होस्, लट्ठी टेक्दै हिँड्ने होस्, जुनसुकै चिन्ह, जुनसुकै विचार, जुनसुकै दृष्टिकोणका हुन्, अपराधी अपराधी हो।
रुखको छायामा बस्ने र घाम ताप्नेहरू चाहिँ जोगिए, धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू चाहिँ जोगिए, तिनको छानबिन समिति पनि नबन्ने भनेर भन्छन् मान्छेहरू।
त्यस्तो हुँदैन मित्र। सरी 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 मित्र, सरी सरी मित्र, सरी, त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु न, सुन्नु न, त्यस्तो होइन।
भएन अहिले त्यस्तो। ऋषिकेश पोखरेलको सन्दर्भमा खोइ तपाईँहरू कारवाही गरेको, छानबिन समिति बनाएको खोइ, धनराज गुरुङलाई सोध्नुभयो एकाएक राज्यले सोध्यो।
तपाईँहरूले बनाइदिएको भाषालाई मानिदिनुपर्छ भन्ने छैन नि, त्यस्तो होइन। कुरा के हो भने धनराज गुरुङले होस् या ऋषिकेश पोखरेलले या के के गुरुङ, पोखरेल, मगर, राई, थापा, पौडेल के के हुन्, छोडिदिनुहोस्, जात छोडिदिनुहोस्, पार्टी छोडिदिनुहोस्, थर छोडिदिनुहोस्, बदमासी जसले गरेको छ ती सबैलाई कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ। हिजो 14 जनालाई पक्राउ पर्ची जारी गरियो छानबिन। तर कुरा के हो भने अनाकमा निर्दोषलाई चाहिँ रविलाई बचाउनका नाममा अरूलाई बलि दिन त फेरि पनि सकिँदैन। रविलाई बचाउने नाममा अरूलाई बलि दिन सकिँदैन,
त्यसो भए तपाईँहरू कसैलाई छोड्नुहुन्न, यो सरकार कसैलाई छोड्दैन।
कसैलाई छोड्नु हुँदैन, त्यो मेरो मान्यता हो र यो कुरामा सरकार कमिटेड छ भन्ने मलाई लाग्छ।
ऋषिकेश पोखरेलको प्रमाण हुँदाहुँदै केही गर्नु भएन, धनराज गुरुङलाई सोधपुछै पनि गर्नु भएन भनेर आम मान्छेहरूको गुनासो छँदैछ नि सरकारप्रति।
होइन होइन, प्रमाण भए ल्याउँदा भइहाल्छ। प्रमाण मान्छेको के गुनासो छ, यी भेडा जमातको के गुनासो छ, तथ्यका आधारमा बोल्नु न। मास हिस्टेरिया बनाइदिएको छ नि त रविले, ब्रुक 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 उचालिरहेछ नि, तिनीहरूको कुरा छोडिदिनुहोस्। तर सत्य बुझ्ने मान्छे पनि छन् नि यहाँ।
काङ्ग्रेसको प्रभावमा दबावमा परेर सरकारले रविलाई समायो भनेर भन्छन्। कतिको दबाव दियो काङ्ग्रेसले तपाईँहरूलाई रविलाई समात्नलाई?
हामी संयुक्त सरकारमै छौँ। काङ्ग्रेसका नेताहरूको पनि अन्तर्वार्ता सुन्नुभयो होला। यो कसैको दबाव र प्रभावमा होइन, यो त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने सन्दर्भमा भएको काम हो।
स्वयं प्रधानमन्त्री रविलाई समात्ने कुरामा चाहना थिएन र प्रधानमन्त्रीको भनेर भन्छन् मान्छेहरूले।
यस्तो छ, यो प्रतिवेदन कार्यान्वयन गर्ने कुरा हो। रविलाई माया नगरेको होइन, विगतमा माया गरेकै हो। अब यस्तो छ, घरमा बुवाले हामीलाई पिछट्टै माया गर्नुहुन्छ नि, आमाले पनि, अनि हामीले बदमासी गऱ्यौँ भने त्यहाँ पनिसमेन्ट हुँदैन र।
कार्यान्वयन चाहिँ यो प्रतिवेदन कार्यान्वयन गरियो भनेर भन्नुभयो तपाईँले, मुद्दा चाहिँ फौजदारी र सङ्गठित अपराधको पनि लगाउनु भयो नि तपाईँहरू,
यस्तो छ, फौजदारी छैन,
सङ्गठित अपराधको मुद्दा लगाउनु भयो।
सङ्गठित अपराध र सहकारी ठगी, 3 जना या त्योभन्दा माथि मिलेर गरेका जुनसुकै अपराधलाई पनि या दुई या दुईभन्दा माथि मिलेर गरिएको अपराधलाई सङ्गठन बनाएर गरियो नि त सङ्गठित अपराध हो। र
पार्टी नै कोल्याप्स पार्ने दिशामा हुनुहुन्छ अरे तपाईँ रविको पार्टी कोल्याप्स बनाइदिने
रविको के, किन रविको पार्टी कोल्याप्स किन बनाउनु पर्यो र हामीले?
त्यही आरोप लगाउनु भयो उहाँले, हिजो लगाउनु भयो।
कसले? उहाँको यो दुनियाँका हरेक आरोपी र अपराधीहरूले अन्तिममा केही न केही भन्नुपर्छ। ढ्याक्कै मान्छे काटेर मारेर आएको छ, पक्रेर सुरुमा सोध्यो भने ऐ तैँले मान्छे मारिछस् नि भनौँ भने मैले मारेको छुइनँ भन्छ हरेकले। एउटा चोरलाई पक्रिनु भयो, ए किन चोरिस् भन्यो भने मैले चोरेको छुइनँ भन्छ। तपाईँलाई थाहा छ नि त्यो कुरा।
त्यसो भए उहाँहरू झुटको खेती गर्दै हुनुहुन्छ। त्यसो भए रविजीहरूले
खेती पुरै रोपाइँ गरिरहनु भएको छ, कति हो कति
जनता त उहाँकै पक्षमा देखिए नि, आज पनि सडकमा रविलाई निर्दोष।
होइन, देखिए 200-300 मान्छे चाहिँ देखिए, 3 करोड मान्छे छन् नि त्यो देशमा, 200-300 त देखिए।
त्यसो भए रविजीहरूको आन्दोलनले केही फरक पर्दैन।
तिनीहरूलाई पनि जनतै भन्नुपर्छ।
त्यसो भए रविजी राष्ट्रिय स्वतन्त्र पार्टीको सडक आन्दोलनले केही हुँदैन।
कल्सको आन्दोलन यस्तो छ, संविधानको सर्वोच्चता मान्ने कि नमान्ने, विधिको शासन मान्ने कि नमान्ने।
त्यसो भए
यदि नमान्ने हो भने केही छैन, मान्ने हो भने जान्नेलाई छान्ने भन्नुभएको हो नि उहाँहरूले। संविधानको सर्वोच्चता मान्छु भन्नुभएको नि। यो नयाँ भनेको यही हो।
मलाई भन्दिन्न। नयाँ भनेको जति पनि ठग्न पाउनुपर्छ, बदमासी गर्न पाउनुपर्छ, कानुनले, अदालतले, पुलिसले त्यस्ता मान्छेलाई छुनै मिल्दैन। त्यही चिज हो। हो भने प्रश्न भन्दा भयो नि त।
उहाँले त हामीले क्लिन चिट पाएका थियौँ, यो छानबिन समितिले हामीले क्लिन चिट दिएको थियो भनेर भन्नुहुन्छ।
केमा क्लिन चिट दियो?
सहकारी ठगीमा क्लिन चिट पायौँ भनेर उहाँले भन्नु।
आज सहकारी सुन्नु न, हो सूर्य थापा सभापति, सूर्य थापा सहकारीको यो छानबिन समितिका, संसदीय छानबिन समितिका सभापति सूर्य थापाले लेख्नु भएछ।
तपाईँकै पार्टीको सभापति हुनुहुन्थ्यो, त्यसको संयोजक उहाँकै
आज एउटा स्ट्याटस हेर्नु होला, क्लिन चिटको फिल्म फ्लप भएपछि अहिले चाहिँ नि फसाइयो या के भन्छ यो पूर्वाग्रह राखियो, के साधियो, प्रतिशोध साधियो भनेर अर्को फिल्म रविले प्रदर्शन गरेका छन्, यो महाफ्लप हुनेछ भनेर सूर्य थापाले लेख्नु भएको छ।
प्रतिशोध साधियो, प्रतिशोध, राजनीतिक प्रतिशोध। त्यसो भए उहाँ सहकारी ठगीमा दोषी नै देखिएको आधारमा हो, प्रतिशोध होइन, केही पनि होइन।
यस्तो छ प्रतिशोध, रवि लामिछानेमाथि के प्रतिशोध हुन्छ भनेको छ कि हाम्रो के बिगारिदिएको छ र रविले?
त्यसो भए केपी ओलीले आफ्नो सत्ता जोगाउनलाई काङ्ग्रेसको प्रेसरमा आएर रविलाई समात्यो भनेर भन्छ।
त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन मित्र। न यो केपी ओलीले गरेको, न यो चाहिँ नि गृहमन्त्रीले गरेको, यो त अदालतले पक्राउ पर्ची जारी गरेको छ क्या। तपाईँहरूलाई कति बुझाउने हो, कस्तो बुझ्नुहुन्न तपाईँहरू?
अदालती त एउटा प्रक्रिया भयो नि, त्यसको राजनीतिक छाया पर्दैन।
सबै यसमा छाया कुछाया केही छैन। अदालतले पक्राउ पर्ची जारी गर्यो, सरकारले पक्र्यो, कुरा त्यति हो।
आफ्ना त्यत्रा थुप्रै काण्डहरू छन्, यति ओम्नी, गिरिबन्धु, वाइट बडी अनेक काण्डहरू छन्। यो सरकारले तिनको केही पनि नगर्ने, रविलाई मात्रै साट्ने भनेर भन्छन् मान्छे।
यसमा ए महेशजी, ए महेशजी, रवि लामिछाने पनि गृहमन्त्री भए होइन,
हुनुभयो।
प्रचण्ड पनि भए, काङ्ग्रेस पनि भयो। एमालेका हरेक मुद्दामा छानबिन गर, कारवाही गर। हामी सडकमा आउँदैनौँ कारवाही गर्यौँ भने। अहिले हाम्रो सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरेका छौँ हामीले र जेलमा छन्। हामी सडकमा आयौँ नै, टोपबहादुर रायमाझीलाई तुरुन्त रिहा गर हामी भन्दैनौँ। हामी त्यति बेइमान छैनौँ, त्यति हरामखोर छैनौँ।
तपाईँहरूको फाइल खोल्दै थियौँ हामीले, त्यही गर्दाखेरि सरकार ढलाइयो अनि हामी माथि यस्तो प्रतिशोध ल्याइयो भनेर
उहाँले के खोल्नुभयो त्यो पनि राम्रो थाहा छ, के गर्नुहुन्छ त्यो पनि राम्रो थाहा छ, आफूलाई हित पनि के के स्टन्ट गर्नुहुन्छ त्यो पनि थाहा छ, हामी बुझ्दछौँ। त्यो कुरा सब बेकार हो, सब बकवास हो।
मान्छेले सुहाएन भन्छन् क्या। आफ्ना त्यत्रो काण्ड छ, एमालेसँग जोडिएका त्यत्रा काण्ड छन्, केही पनि नगर्ने, काङ्ग्रेससँग जोडिएका काण्डमा केही नगर्ने,
यस्तो छ, सुन्नु न, एमालेका काण्ड, एमालेलाई सुन्नु न, ल छोड्नुहोस्, काङ्ग्रेसको काङ्ग्रेससँग कुरा गर्नु होला। तर आजदेखि मैले भनेको छु, कान खोलेर सुन्दा हुन्छ, आरोप लगाउने होइन, कान खोलेर सुन्नु। एमाले 51 सालदेखि अहिलेसम्म सरकारमा बसेको छ। एकजना मन्त्री देखाइदिनुहोस्, एकजना एमाले पृष्ठभूमिको अख्तियारले डामेर जेल गएको।
ज्यानै फालेर जोगाउँछ एमाले पार्टीले भनेर भन्छन्, त्यही भएर पक्राउ पर्दैनन् भन्छ।
यस्ता बेकुब तर्क गरेर हुन्छ? अस्ति टोपबहादुर रायमाझीको कुरा उठ्यो भुटानी शरणार्थी केसमा, हामीले चाहिँ निलम्बन गरिदिउँ न। केबी उप्रेती हाम्रो विभागको सचिव हुनुहुन्थ्यो, सहकारी ब्याङ्ककै अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि यो विषय आयो, हामीले निलम्बन गऱ्यौँ न। एमालेका जो मान्छेले गरेको भन्ने प्रमाण आउँछ, हामी निलम्बन गर्छौँ। दम छ तिम्रा भगवानले गरेको, तिम्रा भगवानले जे बदमासी गरेका छन्, हामीले त भन्यौँ नि निलम्बन गर भन्यौँ, निलम्बन गर्यो हाम्रो पार्टीले टोपबहादुर रायमाझीलाई। तिमीहरूसँग दम छ रवि लामिछानेलाई निलम्बन गर्ने? आज त तिम्रा भगवानको जय जयकार गरिरहेछौ नि सडकमा। हामी त्यो होइनौ, फरक हौ, फरक, तिमीहरूभन्दा फरक हौ।
तपाईँहरू राज्य सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर बचाउनुहुन्छ भनेर भने होइन त्यस्तो?
बेठिक बेठिक बेठिक। तपाईँ सत्तामा एमाले कतिचोटि बस्यो हेर्नु न, हिसाब गर्नु न। हामीभन्दा विरोधीहरू धेरै बसेका छन् होइन र सत्तामा त? हिसाब गर्नु भएको छ, जोड्नु भएको छ?
स्वयं प्रधानमन्त्री केपी ओलीलाई नै गिरिबन्धुमा जोडेर आएको छ, उहाँलाई नै अदालतले नै पुष्टि गर्यो भनेर भन्छन् मान्छे।
कसले भन्यो, कसले भन्यो, कसले भन्यो?
स्वयं कङ्ग्रेस तपाईँकै सहपाठी अहिले काङ्ग्रेसले नै उठा होइन गिरिबन्धुको विषयमा
सुन्नु न, कसले भन्यो, कसले भन्यो? गिरिबन्धु छानबिन गरे भएन भने?
चुनौती दिनुहुन्छ त्यसो भए।
सुन्नु न, गिरिबन्धु छानबिन गरे भएन? एक रुपियाँ हिनामिना भएको रहेछ भने नि केपी ओली मात्रै होइन, सँगसँगै म पनि झुन्डिन तयार छु। झुन्डिन, राजनीति छोड्ने मात्रै होइन, झुन्डिन। दम छ बेकुब कुरा गर्ने, आफू चोर, आफू काँक्रा चोरेर खाने अनि बिहा चाहिँ टाउकामा, हाम्रो टाउकामा लगाइदिने।
चोर चरित्र थाहा छैन?
तपाईँहरू जबरजस्ती गरेर पेल्नुहुन्छ, राज्यसत्ताको दुरुपयोग गर्नुहुन्छ।
कसलाई पेल्छौँ हामी?
अब
डेमोक्रेसीका लागि लडेका मान्छे हौँ हामी, डेमोक्रेसी ल्याउनुपर्छ, कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा गर्ने हो मान्छे हौँ हामी। हामी न्यायपूर्ण समाज स्थापना गर्नुपर्छ भन्ने मान्छे हौँ हामी। हामी चाहिँ नि गरिबहरूको, मजदुरको, हेपिएका थिचिएका, पछाडि परेका पारेका वर्ग समुदायको पक्षमा लडेर आएको पार्टी हो यो एमाले। कसलाई हेप्छौँ हामी? यही व्यवस्थाका लागि लड्यो त्यसले हेप्छ?
अहिले पनि त्यस्तै भन्नुहुन्छ तपाईँहरू, यो अब गरिब निमुखा जनताको लागि हाम्रो पार्टी हो भनेर भन्नुहुन्छ।
अहिले यस्तो छ,
अहिले पनि मान्छेले मिनबहादुरले अब कब्जा गरिसके एमाले भनेर भन्छ।
कामै तपाईँले यस्ता बेकुफ तर्क नगरौँ यार, यस्ता बेकुफ तर्क नगरौँ। घर बनाइदिने कुरामा मिनबहादुरले डोनेसन गरिदिए, कुरा त्यति हो।
मिल्थ्यो त्यो ल्याउन, त्यस्तो ल्याउन मिल्छ?
ककलले सुन्नु न, ककलले दिन्छन् छोड्नु न, काम के गर्छ त्यो हेर्नु न। तपाईँ कुन घरमा बस्नुहुन्छ त्यो के अर्थ पऱ्यो? तपाईँ ठुलो घरमा बस्नुहुन्छ कि सानो घरमा बस्नुहुन्छ, काम के गर्नुहुन्छ त्यो हेर्नु न।
कोबाट लिनुभयो तपाईँले सहयोग भन्नु त? एकजना राज्यले राज्यको आम जनताले दिने, शुभचिन्तकले दिने छुट्टै कुरा छ।
तपाईँबाट पनि लिएका छौँ नि, तपाईँबाट पनि यस्तो छ, त्यस्तै शुभचिन्तक होला नि अरू पनि, त्यस्तै सम्झिदिनु न।
पार्टीहरू त्यसो भए मिनबहादुर पनि तपाईँहरूको शुभचिन्तकै हो।
शुभचिन्तक सुन्नु न, उहाँलाई तपाईँलाई यस्तो मिनबहादुर गुरुङलाई के के चलेको छ मिनबहादुरलाई सोध्नु होइन।
उहाँमाथि मुद्दा चलाएको छैन, राज्यले मुद्दा चलाएको छैन उहाँलाई, कतिवटा मुद्दा चलाएका छन् उहाँमाथि। त्यसको पैसा किन लिनुभयो, किन सहयोग लिनुभयो?
म मिनबहादुरको बचाउ गर्नलाई यहाँ तपाईँसँग आएको होइन, मिनबहादुरलाई नै सोध्नु।
अब त्यो बापत के दिनुहुन्छ?
मेरो कुरा के हो त भन्दाखेरि नेकपा एमाले ले आजसम्म कोहीबाट साथ सहयोग लिएको छैन, होइन, साथ सहयोग लिएको छ। हाम्रा पार्टी सदस्यहरू, हाम्रा शुभेच्छुकहरू, हाम्रा शुभचिन्तकहरू, उद्योगी व्यवसायीहरूबाट साथ लिएको छ।
उद्योगी व्यवसाय सबै हुन सक्छन्, सार्वजनिक ठिक हो।
र मिनबहादुर गुरुङ हिजो विद्यार्थी हुँदा अनेरा सुब्यु, तपाईँलाई थाहा छ नि हाम्रो विद्यार्थी सङ्गठन, त्यसको नेता हुनुहुन्थ्यो र स्टुडेन्ट युनियनको लिडर पनि हुनुहुन्थ्यो। जब उहाँ ब्याङ्कको जागिरे हुनुभयो, ब्याङ्कको जागिरे हुँदा त्यहाँ कर्मचारी सङ्गठनमा पनि एमालेसँगै या कम्युनिस्ट पार्टीकै कर्मचारी सङ्गठनमा हुनुहुन्थ्यो। उहाँले व्यवसाय थाल्नुभयो, थाल्दाखेरि सरकारलाई कर तिर्नु भएको छ, इमानपूर्वक तिर्नु भएको छ, नतिरेको तिर्नुपर्छ होइन। अब उहाँले चाहिँ के हो भने टिचिङ हस्पिटलमा चाहिँ नि त्यत्रो इमर्जेन्सी भवन बनाइदिनु भयो होइन। अर्को बालरोगको लागि अस्ति एउटा सम्झौता भयो बनाइदिनु भयो। खेलाडीहरूलाई सपोर्ट गर्नुभएको छ, बाढी पीडितलाई सपोर्ट गर्नुभएको छ, अरू बेला सपोर्ट गर्नुभएको छ, निरन्तर सपोर्ट गर्नुभएको छ। कुनै बेला प्रचण्डकाले पैसा राख्न दियो भनेर पनि आरोप लाग्यो नि त मिनबहादुरलाई त, आरोप लाग्यो होइन।
हो,
सुसाइड गर्ने ठाउँसम्मै पनि त प्रचण्डहरूले पुर्याए नि त मिनबहादुरलाई त, तपाईँलाई त त्यो त थाहा होला, पुर्याए होइन, प्रकाश बितेर गए, पुर्याए। त्यो भएपछि एमालेलाई, उनको त पुरानो पार्टी थियो एमाले, उनी एमालेकै शुभेच्छुक थिए। कारले चारचोटि एक वर्षमा डुबान पर्छ, घाँटी घाँटी हिलोले डुब्छ भनेपछि मसँग अलिकति सम्पत्ति छ होइन, मसँग चाहिँ अलिकति जग्गा छ भनेपछि आफूले माया गरियो, जिन्दगीभरि यही पार्टीमा लाग्यो, शुभेच्छा राखियो, यो पार्टीलाई एउटा घर बनाइदिउँ भन्ने लाग्यो होला। त्यो पनि एमालेका नाममा होइन, मदन भण्डारी के प्रतिष्ठान के के त्यस्तैका नाममा, त्यसमा चाहिँ उहाँले दिनुभयो र त्यहाँ चाहिँ सार्ने भन्ने भयो।
अब एमाले केही गुण लाउनु पर्दैन? यत्रो गुण लगाएको मान्छेलाई मिनबहादुर गुरुङलाई कुनै गुण लाग्दैन?
निशर्त हो यो निशर्त हो, मिनबहादुर गुरुङसँग लिएको निशर्त हो। मिनबहादुर गुरुङलाई
मिनबहादुरको कुनै भारी बोक्नुहुन्न तपाईँहरू अब?
यदि त्यस्तो भयो भने त्यहाँ ठिक हुँदैन। त्यो भएर कुनै भारीको कुरा छैन यहाँ, कुनै भारीको कुरा छैन यहाँ, भारीको पनि कुरा छैन, कुम्लोको कुरा पनि छैन, प्लास्टिकमा झोलाको पनि कुरा छैन।
तर यो नैतिकताको पनि त विषय हो नि होइन? राज्यले मुद्दा चलाएको व्यक्तिको सहयोग लिन मिल्छ यत्रो ठुलो पार्टीले?
सहयोग लिन मिल्छ मिल्दैन यो डिबेटेबल क्वेसन होला, तर हामीले लियौँ, कुरा त्यो हो नि त।
नैतिकताको प्रश्न त हो नि।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, एउटा पार्टी ठिक छ, एउटा पार्टीलाई कसैले सहयोग गर्छु भन्यो, त्यसलाई चाहिँ नि के हो भने हामीले संस्थागत हिसाबले पार्टीमा छलफल गरिकन लिने कि नलिने भन्ने दुवै डिबेट गरिकन पार्टी लिडरसिपको तहमा, पार्टी अप्ठ्यारोमा छ, पार्टी कार्यालय छैन, हाम्रा सबै दस्तावेजहरू बगाइदियो, पार्टी बारम्बार अप्ठ्यारोमा, कार्यालय अप्ठ्यारोमा परिरह्यो बाढी उसको कारणले के गर्ने त भन्दा एउटाले ट्याग आएर म बनाइदिन्छु, यो मेरो पनि पार्टी हो भनेर भन्यो।
कानुन रूपमा के के छ आफ्नो ठाउँमा होला, तर नैतिक हिसाबले पनि एउटा देशको प्रधानमन्त्री चलाएकोले
भनेपछि हुन्छ नि त, यो चाहिँ नि के हो भने गरिबलाई दिन्छु नभन्नु भन्छ नि, अप्ठ्यारोमा परेकालाई पेट्टा दिन्छु भन, हामीले पनि हुन्छ भने जसको पनि माफिया नभन्नु न मिनबहादुर गुरुङलाई, एउटा नेपाली व्यापारीलाई माफिया नभन्नु न तपाईँ।
एमाले जसको पनि लिइहाल्ने दलाल माफिया।
धेरै माफियाहरू छन् यो देशमा। तपाईँ नेपाली एक रुपियाँ पनि कमाएर विदेश लगेको छैन नि मिनबहादुर गुरुङले, थाहा छ तपाईँलाई?
तर मुद्दा त छन् नि उहाँका नाममा, तमाम मुद्दाहरू छन् नि।
उनका छोड्नु न के के मुद्दा छन्, यही तपाईँको अदालतले फैसला गर्ला नि, तर एक रुपियाँ लगेको छैन, विदेश लाँदैन।
अख्तियारले मुद्दा हालेको छ, अदालतमा मुद्दा विचाराधीन छ, स्वयं धरौटीमा रिहा भएर आएको मान्छेको पैसा लिएको मान्छे।
सुन्नु न, अख्तियारको त्यो फरक कुरा, अख्तियारले हालेको छैन। ऊ त्यो भएको कारणले चाहिँ नि के हो भने तपाईँले चाहिँ नि एउटा नेपाली व्यापारी, एउटा राष्ट्रिय पुँजीपति जो पनि नेपाली, त्यो पनि जनजातिको छोरो हो क्या।
त्यसो भए मिनबहादुरबाट जग्गा लिने कुरामा एमाले भित्र कुनै विवाद छैन, तपाईँहरू एकमतले स्वागत गरेर लिनुभयो।
यस्तो छ, पार्टी लिडरसिपमा एउटा अन्डरस्ट्यान्डिङ भएरै यो काम गरेको हो। यो एकल चाहिँ नि भन्दा पनि कमन स्ट्यान्डिङमै भएको जस्तो मान्छु म। अब पार्टीभित्र स्थायी समितिको, पोलिट ब्युरोको, केन्द्रीय समितिको बैठक हुँदाखेरि अरू साथीहरूलाई लागेको भए कुरा राख्नु होला, होइन यो लिनुहुन्छ या लिनु हुँदैन थियो भन्ने दुइटै राय होलान्, होइन, राय पनि छन्। त्यो हुन्थ्यो कि हुँदैन थियो त्यो फरक फेरि बहसको विषय बन्ला। यद्यपि हामीले त लिइसक्यौँ, होइन, कुरा त्यो हो नि त।
फिर्ता गर्ने दबाब छ नि तपाईँहरूलाई, फिर्ता गर्ने सम्भावना छैन?
यस्तो छ, लिइसक्यौँ, त्यो भएको कारणले चाहिँ ठिक छ, पार्टीले डिसिजन गरेर फिर्ता गरेछ भने त्यो पछि भनौँला फेरि, होइन, डिसिजन गरेर गरेछ भने। तर आज हामीले लिइसकेका छौँ। हामीले घुम्टो ओढेर घिउ खाँदैनौँ क्या, हामी
खुलम खुला खानुहुन्छ होइन तपाईँहरू?
घुम्टो ओढेर घिउ खाँदैनौँ। एउटा जनजाति, एउटा कम्युनिस्ट पार्टीको सदस्य, एउटा हाम्रो शुभेच्छुक, तेरो घर बगाइयो बारम्बार, तँलाई घर बनाइदिन्छु, पार्टी अफिस बनाइदिन्छु भन्दा ए बनाउँछस् हान्यौ भनेर किन जानु पर्यो पर्छ र? मलाई सहयोग गर्न आउने त तैँले त प्रचण्डलाई मात्रै गरिरहनु पर्छ, तैँले त अरूलाई गर्दा हुन्छ, तर हामीलाई चाहिँ गर्नु हुँदैन भनेर त हामीले भनेनौँ। त्यो हाम्रो कमजोरी भयो होला, हामीलाई सहयोग गरेर अरूलाई गर्नुपर्छ, तैँले हामीलाई किन गरिस् भनेनौँ। माफ
कडाइ गरिसक्नुभयो, अब यो कसरी ठेक्नुहुन्छ? निराशा पनि व्यापक छ।
कसले यस्तो
तपाईँहरू सुशासन र समृद्धि स्थायित्व दिने भनेको सरकारले त्यो पनि दिन सकेन, अब हामी सडकमा आउनुपर्ने भयो भन्ने छ, कसरी ठेक्नुहुन्छ यो?
छ, विपक्षीहरूले सडकमा आउने, आन्दोलन गर्ने त्यो उहाँहरूको राजनीतिक धर्म हो, होइन, र उहाँहरूको विगतको कर्म पनि खुल्छ।
यसले यो त्यो ठुलो लगाउ न, यसले ठुलो यो ठ्याक्कै इन्डिङ गरिहाल्नुपर्छ। अब यो दाइलाई ठुलो बनाऊ, मेरो बास बास आउँदै ठिक छ ठिक छ।
अब थोरै उहाँले क्लोज गर्नु पर्दो नि त।
थोरै
त्यो भएको कारणले चाहिँ एकछिन पज, के पो कुरा गर्दै थियौँ?
विपक्षीहरूको सडकमा आन्दोलन गर्ने कुरा,
ए विपक्षी, त्यो भएको विपक्षीहरूको राजनीतिक धर्म हो सडकमा आउने कुरा। यो ब्युटी पनि हो डेमोक्रेसीको। विपक्षीहरू सडकमा आउने, सदनमा जाने, होइन, सरकारले गरेको कुरा कमजोरी गर्यो भने आलोचना गर्ने, सच्याउन लगाउने, होइन, सुधार्ने, यो विपक्षीहरूको धर्म पनि हो, राजनीतिक धर्म हो। आउँदा भइहाल्यो नि, हामीले कहाँ सडकमा बार लगाइदिएका छौँ र?
अध्यादेश ल्याएर साना पार्टीहरूलाई टुक्राउने फेरि उही अस्थिरताको खेलोमा लाग्दै हुनुहुन्छ अरे, सरकार लाग्दैछ अरे।
होइन, यस्तो छ, हामीलाई त्यो अस्थिरता होइन, स्थिरताका लागि बनेको सरकारले अस्थिरता के निम्त्याउनु पर्यो र?
अहिले अब अध्यादेश किन खाँचो छ त त्यसो भए?
अध्यादेश ल्याएको छ, आवश्यकता पर्यो भने भोलि आउला, तर आज ल्याएको छैन नि।
ल्याउँदै हुनुहुन्छ अरे तपाईँहरू, त्यसो भए अध्यादेश आउँदैन?
होइन, आज ल्याएको छैन, आवश्यकता पर्यो भने आउला।
के को लागि ल्याउनुहुन्छ अध्यादेश?
के के का लागि चाहिन्छ त्यतिका लागि ल्याउँछौँ।
एकीकृत समाजवादीलाई टुक्राउन ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
ए त्यस्तो मात्रै होइन, यो पार्टी फुटाउन मात्रै होइन, सदन चल्यो भने, संसद चल्यो भने संसदबाटै धेरै कानुन बन्छन्, नचलेको अवस्थामा हामी अध्यादेशबाट कानुन बनाउँछौँ।
अब चाडबाड सकिए सदनको अधिवेशन,
अब खुल्यो भने सदनले अधिवेशन सदनले बनाउला कानुन, नत्र आवश्यक कानुन केही चाहियो भने बिचमा त्यस्तो रह्यो भने अध्यादेशबाट कानुन ल्याउने प्रचलन छ।
सरकार आज नै ढल्छ भोलि नै ढल्छ 3-4 महिनामै ढल्छ भनेर भन्दै आएको पनि छ। सरकार लामै समय जान्छ तपाईँहरूको सम्झौता अनुसार?
यो चाहिँ यो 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 जिब्रो चाहिँ नि मिठ्याएर बसेकै छन् केही मान्छेहरू। केही मान्छेहरू त देश बर्बादी पार्न पाए पनि हुन्थ्यो भनेर बसेका छन्, केही मान्छेलाई नेपाल देशै कोल्याप्स हानिदिन पाए हुन्थ्यो भनेर पनि बसेका छन्, केही मान्छेलाई यहाँको चाहिँ नि हाम्रो सबै चिज सिद्ध्याइदिन पाए हुन्थ्यो भनेर बसेका छन्। यो बिरालो प्रवृत्ति हो। त्यो सिद्धिएपछि ती सबै मऱ्यो भने म एक्लै खान पाउँछु भन्ने बिरालो प्रवृत्ति हो। बिरालाहरू कुचित हुँदैन, ढल्दैन।
सरकार ढल्दैन, गठबन्धन जान्छ 84सम्म।
हामीले त्यही भनेर यो सरकार बनाएका हौँ।
तर प्रधानमन्त्रीले नै मेरो कार्यकाल यति हो भनेर जुन किसिमको जस्टिफिकेसन दिँदै हिँड्नु भएको छ, त्यसले केही न केही गडबड छ काङ्ग्रेस र एमालेको गठबन्धनमा भनेर आशंका गर्ने ठाउँ त छँदैछ नि।
होइन, आशंका गर्न त पाउनुभयो, मलाई त त्यस्तो लाग्दैन।
हस्, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र मलाई हेरिरहनुभएका सबै आदरणीय दर्शकहरूलाई कमसेकम न्याय के हो, सत्य के हो र असत्य के हो त्यो चाहिँ छुट्याउँ, लैलै र लहड्काभरमा नलागौँ, त्यो म अपिल गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।